उद्धार चाहिँ यसलाई थाहा रहेछ, दिउँसै उद्धार खुकुरी घरमा राख्नु भएको रहेछ। न्यु खोजेँ भने मैले हान्छु भन्ने विचार रहेछ।
धेरै सुन्यो हामीले। जस्तो अहिले तपाईँको श्रीमान काठमाडौँमै हुनुहुन्छ कि उहाँले चाहिँ अर्को बिहे गर्नुभएको छ कि अथवा के बस्नु भएको छ? तपाईँहरू अहिले जुन ठाउँमा हुनुहुन्छ, कसरी यो ठाउँसम्म कसरी आउनुभयो र अहिले कसरी बालबच्चा पाल्नु भएको छ, कसरी खुवाउनु भएको छ, थोरै भन्नुहोस् हामीले।
अनि उहाँले जब त्यस्तो सबै उहरू हुँदै गयो, सबै पीडाहरू भोग्दै गएँ, बिचमा अलिकति राम्रो पनि भएको थियो। अनि जब उहाँ पोहोर विदेशबाट आउनुभयो, अनि विदेशबाट आइसके पछाडि पहिला त म जिएमई काम गर्थेँ। अनि मैले जब अलिकति भनौँ न सङ्घर्ष गर्दै अलिकति सङ्घर्ष गर्दै अलिअलि अगाडि बढ्दै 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 गएँ। अनि उहाँ आइसके पछाडि अनि त्यो 7 वर्षसम्म मैले भोगेको त्यो कुनै पनि कुरा चाहिँ उहाँलाई सानो लाग्यो होइन। मैले 7 वर्षसम्म एउटा 21-22 वर्षको एउटा आइमै एउटा सासू उहाँ गएको 3 वर्षपछि मरेको, त्यही बेला भूकम्प गएको, त्यस भूकम्प गयो, त्यसपछि सासू मरे, यो नानीको एपेन्डिसाइटको अपरेसन गरेँ, यो छोरालाई एक्सिडेन्ट पर्यो, 15-20 दिन हस्पिटल बसेँ, मोटरसाइकल हानेर झन्डै मारिदिन्थ्यो। त्यस्तो त्यस्तो स्थिति काट्दै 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 आएँ। 2-3 ठाउँमा होटल पनि राखेँ, होटलमा पनि बेलुकासम्म बच्चालाई जगाएर बस है बस भन्नु पर्थ्यो, छोरालाई सँगसँगै राख्नु पर्थ्यो, कति जिस्क्याउने मान्छे आउँथे। अनि मैले एकचोटि त के भनेको थिएँ भने तपाईँलाई आउनु आउनु भन्दा मान्नुहुन्न, पछि तपाईँले पछुताउनु पर्ला है, केटी मान्छे जहाँ अब त अर्काले छोइदिएपछि सकि त गयो। मैले जति जोगिन खोज्दा पनि मलाई गाह्रो हुन्थ्यो। मलाई धेरैचोटि त्यसरी पसल राख्दाखेरि मैले त्यो कारणले तिनीहरूको टर्चरले गर्दाखेरि मैले पसललाई पनि छोडेँ। अनि जब अलिकति राम्रो भयो, उहाँले अलिकति मलाई विदेशमा गएपछि पहिलोचोटि उहाँको मुखबाट तिमी भन्ने शब्द निक्लिँदाखेरि मलाई स्वर्ग पुगे जस्तो लागेको थियो क्या। उहाँको त्यति शब्दले मलाई सधैँ तँ भन्ने गाली गर्ने त्यस्तो गर्नुहुन्थ्यो। अनि उहाँले मलाई तिमी भनेको शब्दले म एकदमै धेरै मलाई आँट आयो, मेरो बुढोले माया गर्नुहुने रहेछ, अब त म यति ऊ भएँ, यति खुसी लागेको थियो मलाई। अनि पछि पछि भएपछि अलिकति पहिला पहिला त फोन गर्दाखेरि पनि कहिले फोन लाग्दैन भन्ने, कहिले के भन्ने, कति 3-4 वर्षसम्म त हाम्रो फेसबुक पनि थिएन, केही पनि थिएन, त्यसरी भिडियो कल सल केही हुँदैन थियो। उहाँ आउनुभन्दा 1 वर्ष अगाडिदेखिबाट मात्रै भएको, पहिला मेरो मोबाइल सोबाइल केही थिएन, फेसबुक खोलेको पनि 1.5 वर्ष जति मात्रै भयो मैले। अनि पछि पछि भए पछाडि नेटमा कुरा हुन थाल्यो, पैसा नेटमा पैसा हालेर अनिखेर डाटाहरू लिएर कहिलेकाहीँ कुरा गर्थेँ। अनि कुरा गर्दै गर्दै गइसके पछाडि अनि उहाँले त्यहाँबाट अलिकति राम्रो राम्रो अलिअलि राम्रो गर्दै जानुभयो, धेरै आश पलायो। पहिला मलाई कुटे पनि, पहिला मलाई घृणै गरे पनि, अब त मलाई माया गर्नुहुने रहेछ भन्ने भयो। अनि जब उहाँ आउनुभयो, अनि आइसके पछाडि अरूले त्यो जे जे भनेको त्यही कुरा सत्य भन्दै उहाँले मलाई अरूको कुरा सुनेर मलाई टर्चर दिन थाल्नुभयो। अनि टर्चर दिन थालिसकेपछि मैले नचाहेर पनि भन्नु पर्यो, आज म उहाँदेखि टाढा हुनुको कारण उहाँले कति बुझ्नु भएको छ होइन, उहाँको बुझाइमा भर पर्छ, म उहाँलाई दोषी ठान्दिनँ होइन, तर उहाँको सोचाइ त्यस्तै थियो होला। मलाई के भन्नुहुन्थ्यो भने म चाहिँ देख्दाखेरि देख्नेलाई थाहा छ उहाँको र मेरो उमेर कति डिफरेन्स छ, उहाँ र म कस्तो छौँ भन्ने होइन। तर उहाँले मलाई कहिल्यै राम्रो भन्नु, मलाई एकदम भित्री टर्चर। अनि एउटा कोठा थियो मेरो, 3-3 जना नानी थियो, अनि उहाँ मैले केही बोल्न सक्दैन थिएँ। जब म हिँड्नुपर्ने कारण चाहिँ मैले उहाँलाई छोडेर हिँड्नुपर्ने कारण चाहिँ सुतेकै बेलामा झगडा पऱ्यो, मेरो नानीहरू टिभी हेरेर बसेर भर्खर सुतेको थियो। धेरै थरी मेरो विदेशको कुराहरू जोड्नुभयो उहाँले, म यस्तो केटी थियो, मेरो त्यस्तो, तँ त यस्तो, तँ यस्तो, तँ अरूसँग लागेर हिँड्नेछस्, यस्तो यस्तो कुरा गर्दा म सहनै नसकेर, त्यो टर्चर सहन नसकेर म एकदम रोएँ सुतेकै बेलामा 12 बजेको थियो होला। अनि जब त्यो सुतेको बेला म एकदम रोइसके पछाडि उहाँले मलाई पिट्नुभयो। अनि पिटिसके पछाडि मलाई कहिल्यै पनि त्यसो गर्नुहुन्न थियो त्यो दिन चाहिँ यस्तो। अनि त्योभन्दा 3 दिन अगाडि ढोलाइटीमा बुहारी काट्यो भनेर एकदमै उ भइरहेको थियो, एकदम त्यही मेरो नजिकै हो फेरि। अनि घरमा खुकुरी रहेछ उहाँले मलाई अनि एक्कासी त्यसो भनेपछि यस्तो त्यो मुड्की उहाँको यत्रो मोटो हुनुहुन्छ, यत्रो ज्यानले ड्याम्म यहाँ हान्नुभयो, यहाँ आएपछि यो पट्टै फुटे जस्तो भएर 2 महिनासम्म राम्रोसँग भात खान पनि सकिनँ। अनि भात खान पनि सकिनँ, यो दुईवटा दाँत पनि हल्लिया थियो मेरो। अनि त्यसरी हान्नुभयो, हानिसकेपछि अनि मैले के भनेँ भने यत्रो वर्षसम्म तपाईँलाई कुरेर बसेको, तपाईँले मलाई कुट्न थालेको त बिहा गरेको 1 महिनादेखि हो, तर यत्रो वर्षसम्म कुटाइ खानलाई त मैले तपाईँलाई कुरेर बसेको होइन नि। उस्तै मान्छे भए उहाँले नै के भन्नुहुन्थ्यो भने मेरो कम्पनीमा काम गर्ने साथीहरूको सबैको बुढी पहिला गयो, उहाँले बारम्बार मलाई अपडेट दिनुहुन्थ्यो कि कहिले फलानाको बुढी पहिला गयो, ढिस्कानाको बुढी पहिला गयो भन्नुहुन्थ्यो। अनि त्यसो भन्नुहुन्थ्यो। अनि मलाई त्यसो मैले त कहिले पनि त्यो सोच विचार कहिल्यै राखिनँ क्या। यदि मलाई हिँड्नु थियो भने, यदि मैले उहाँलाई छोड्नु थियो भने तिन तिनजना नानी थियो, म उहाँ 7 वर्ष नआउँदा हिँड्थेँ होला नि, म एक्लै थिएँ नि। एउटा विश्वासले त म सँगै बसेको थिएँ, विश्वासले त हाम्रो सम्बन्ध टिकेको थियो। तर 7 वर्षसम्म उहाँ नहुँदा म कहीँ नहिँड्ने, त्योभन्दा पहिला त्यत्रो गोरु जोत्दा त्यत्रो कुट्दाखेरि रात दिन भाँडा माझेर खाँदा म कहीँ नजाने भनेपछि आज उहाँ आएको केही दिनपछि म कसरी नराम्रो भएँ त? कसरी उहाँले मलाई त्यस्तो आरोप लाउन सक्नुभयो क्या? अनि जब त्यो आरोप लाउनु भयो अनि भन्न सरम लाग्छ, बाध्यताले भनिरहेको छु, मलाई भन्न मन थिएन। धेरैजनाले सुनिराख्नु भएको होला, उहाँको आफन्तले पनि, उहाँले पनि सुनिराख्नु भएको होला, तर मलाई मार्छु भनेर धम्की दिनु भएको छ होइन। मर्नदेखि डर छैन मलाई, मेरो नानीहरू जब सानो थिए मलाई मर्न डर थियो, अब मेरो नानीहरू केही गरेर खान सक्ने भइसकेको छ, मलाई मार्दा पनि केही फरक पर्दैन, म मर्न तयार छु। अनि जब सिराको यसरी फ्याल्दिँदाखेरि मेरो सुरुवालहरू केही पनि थिएन, नाङ्गे थियो, मेरो बाबुले ल्याएर ओढाइदियो भन्ने। अनि उहाँले कुट्नुपछि यसरी खुकुरी सट्ट निकालेर यस्तोमा लानु भएछ। अनि 3-4 जना भएर खोजेँ, म त मर्न पनि रेडी नै थिएँ त्यो बेला। अनि मैले भने, मैले कहिल्यै उहाँले कुट्दाखेरि धेरै वर्ष उहाँ आफैले पनि भन्नुहुन्थ्यो कति व्यक्तिलाई, मैले जति कुटेँ नि यसले मुख फर्काउँदिनँ भन्नुहुन्थ्यो। तर म हदै भएपछि म एउटा मायाको आशमा बसेको मान्छे, 7 वर्षपछि आएपछि मेरो श्रीमानले मलाई माया गर्छ भन्ने ठुलो थियो। म एउटा अलिकति पीडित, एक त म नपढेको मान्छे, त्यत्रो दुःख भोगेको मान्छे, म मायाको एकदम भोगी भएको थिएँ। अनि मलाई उहाँले मायाको साटो आएको 25 दिनमा त्यसरी पिट्नुभयो। अनि पिटिसकेपछि उहाँले सट्टै खुकुरी निकाल्नुभयो। निकालिसकेपछि मलाई के भयो भने, मलाई उहाँले यदि खुकुरी निकाल्नु हुन्न थियो भने पनि मेरो विश्वास टुट्ने थिएन क्या। जब खुकुरी निकाल्नुभयो काट्छु भनेर, त्यो भनिसकेपछि घाँटीमै रेडी रिस उठेको बेलामा हान्थ्यो नि। अनि त्यो भइसकेपछि उहाँले यी बच्चाहरूले एकदम रोएर छुट्याइसकेपछि ढोका लाएर बाहिर निकालिदिए। अनि त्यही बेला लुगा सुगा ठिक पारेर म जान्छु कहाँ भन्नुभयो फेरि। अनि म त्यत्तिकै कुटै खाएर म त्यत्तिकै बसिरहेको थिएँ, धेरै कुट्नुभयो। अनि मलाई नभएको कुरा गर्नु हुँदैन, त्यतिखेर चाहिँ मैले त भनेको हो। उहाँलाई त रिस उठे पनि उहाँलाई त र तिमी भन्नुहुन्न थियो। तिमी भन्दाखेरि झगडा परेको बेलामा तिमी भन्दाखेरि मुख च्यातेर, यस्तरी मुख च्यातेर, यिनीहरूलाई थाहा छ मैले 17-18 दिनसम्म भात खान सकेको छैन। तिमी भनी भन्दाखेरि तँलाई मैले बिहे गरेर लिएर आएको कि मैले तँलाई बिहे गरेर लिएर आएको, तैँले मलाई तिमी भन्ने हो भनेर मलाई मुख च्यातिदिनु भएको थियो बिहा गरेको यही नानी जन्मिसकेपछि 8-10 वर्षपछि पनि। अनि त्यो अस्तिको पालि जुन विदेशबाट आएर मेरो जुन ठुलो झगडा भयो त्यो बेला चाहिँ मैले तँ नै भनेको हो भएको कुरा। तेरो यत्रो वर्षसम्म तँलाई कुरेर पछि तँलाई तेरो कुटाइ खानलाई होइन, तिम्रो कुटाइ खानको लागि मैले यसरी बसेको होइन, मार्छौ भने मलाई अझै मार, होइन भने तिमीले मलाई मार्न पाउँदैनौ, भोलिदेखिबाट म तिमीसँग बस्दै बस्दिनँ भने। त्यस पछाडि त्यस्तै भयो, म मेरो बच्चा छोडेर म कहीँ जान सकिनँ, जति कुटाइ खाएर नि मलाई बाध्यताले बस्नु थियो क्या नानीहरूको लागि। अनि जब म बसेँ अनि 3-4 दिनसम्म त्यो झगडा साम्य भयो, म 7 दिन 6-7 दिन बोलिनँ, राम्रै भयो। त्यसपछि उहाँ गाउँमा घर बनाउन जानुभयो भूकम्प पीडितको, अनि घर बनाउन जानुभयो। अनि बेला बेला मैले यहाँबाट पैसा पनि पठाएँ, म पनि जाने आउने गर्थेँ, यताउति गर्थेँ, सबै कुरा राम्रै थियो, ठिक ठिकै थियो। फेरि अनि मैले अहिले मेरो एउटा पसल छ, होटल उद्घाटन गरेको थिएँ। अनि उहाँले कुखुरा सुखुरा पाल्ने भनेर मैले 4.5 रोपनी जग्गा भाडामा पनि लिएको थिएँ। एक वर्षको भाडा यो मङ्सिरसम्मको भाडा तिरी पनि सकेको थियो। एकदमै राम्रो भएको थियो, टहरा हालेको थियो, 4 कोठाको सबै कुरा थियो, बन्दोबस्त भइसकेको थियो। अनि जब त्यो जग्गाले जब गाउँबाट आउनुभयो, आएको 4-5 दिनदेखिबाट दिनै पछि उहाँले न्यु खोज्न थाल्नुभयो क्या मलाई, दिनै पछि मलाई न्यु खोज्न थाल्नुभयो। अनि न्यु खोज्न थालिसके पछाडि अनि मलाई एकदमै धेरै टेन्सन, त्यतिखेर धेरै टेन्सन। मलाई के भन्नुभयो भने मलाई 1 लाख रुपियाँ पैसा चाहियो भन्नुभयो के। हाम्रो लास्ट दिन छुटौँ भएको चाहिँ त्यो कारणले 1 लाख पैसा ल्याउनु, मैले 1 लाख रुपियाँ पैसा कहाँबाट ल्याएर दिने भनिसके पछाडि अहिलेसम्म कमा पैसा यस्तो गरेको पैसा तैँले कहाँ हालिस् भनेर मलाई भन्नुभयो क्या। अनि त्यो भनिसके पछाडि त्यही पैसाको निम्तिमा उहाँले मलाई हात उठाउनु भयो, कराउनु भयो। त्यो कराइसके पछाडि म खप्न नसकेर त्यतिखेर मेरो बहिनी पनि त्यहीँ थिए, दाइ भाउजू पनि थिए, त्यो सबैलाई थाहा छ म निस्केर हिँडेको। अनि सबैजना थिए। अनि म सहन नसकेपछि अब मैले सहन नसक्ने रहेछु। त्यसरी काट्न आउँदाखेरि पनि मैले माफी दिएँ, किन पनि मैले त्यस्तो काट्न आउँदा नि म पुलिस चौकीमा गइनँ। म एकचोटि पुलिस चौकी गएको रेकर्ड छैन क्या, किनकि आफ्नो श्रीमान श्रीमतीको झगडा हो, आज त पुलिस बोलाउन फेरि भोलि त मिल्नु परिहाल्छ नि, छुट्ने त सधैँ होइन भनेर मैले कहिल्यै कसैलाई पनि कहिल्यै भनिनँ क्या। मैले मेरो श्रीमानले यस्तो गर्छ, मेरो घरमा यस्तो छ, मैले कहिल्यै भनिनँ। अनि जब बाहिर पैसा नकमाइ नि कमाएको छ भन्थे, नराम्रो भयो नि राम्रो छ भनेर ढाकछोप गर्थेँ, राम्रो छ भन्थेँ, हरेक कुरा कहिल्यै कसैलाई मैले नराम्रो भनिनँ। अनि जब त्यसरी दिनदिनै यात्रा दिनुभयो, अहिले कति 5 महिना चैताको कुरा हो, भनेपछि चैत वैशाख हो, चैताको कुरा हो। चैतको त्यस्तै कति दिन 12-13 गते कति थियो म घरबाट निस्केर हिँडेको। अनि जब उहाँले एकदमै त्यो टेन्सन दिइसके पछाडि म भएको सत्य कुरा गर्छु, मलाई हिँड्ने दिन मलाई कुटेको होइन है, सहन नसकेर उहाँले मलाई हात उठाउनु भएको हो, उजाउनु भएको हो, बरु त जस्ता किच्यो, तर मैले कुटाइ चाहिँ त्यो दिन मैले कुटाइ खाएको होइन, किनकि म झुट बोल्दिनँ, जे बोल्छु सत्य बोल्छु। अनि त्यति भइसकेपछि उहाँले मलाई सहन नसके चाहिँ उहाँ आफै रिसाएर पहिला मलाई थर्काउनु भयो, गाली गर्नुभयो, के के भन्नुभयो। अनि उहाँ आफू आफ्नो बाटो लाग्नुभयो त्यो। अनि त्यही बेलामा उहाँ कहाँ जानुभएको भनेर मैले चाहिँ अब म सहन नसक्दिनँ भनेर म एउटा लुगा सिलाउनु छ भनेर मेरो बहिनीहरूलाई पनि अरूलाई पनि ढाँटेर म एक जोर कपडा सिलाउनु जान्छु है भनेर अनि रोएँ रोएँ त्यही लुगा टिपेर हिँडिसकेपछि मेरो 100 पैसा मसँग थियो, मेरो एउटा मोबाइल थियो, एउटा प्यान्ट र टी सर्ट लगाएको थिएँ। त्यत्तिको घरमा निस्किएर म कहाँ जाने, के गर्ने, कहाँ गएर मर्ने हो कि बाँच्ने हो, बिच बिच सडकमा हिँडेँ है। अनि हिँडिसकेपछि म साथीको घरमा गएँ। अहिलेसम्म मेरो यतिका महिना भयो कसैसँग कन्ट्याक्टै छैन है, कन्ट्याक्टै छैन। मैले यसरी मिडियामा आउन खोजेको पनि थिइनँ, म यसरी चाहेर मैले यो सबै चाहेर भएकै होइन कि मलाई योसम्म पोख्न मनै थिएन क्या, मेरो घरको कुरा मलाई पोख्न मन थिएन क्या। आज अति भएर मैले भनेको हो। जब म घरबाट निस्केँ अनि मैले कति 20-25 दिन लगभग 1 महिना मेरो साथीको घरमा बसेँ क्या, अझै पनि राम्रो हुन्छ कि भन्ने भयो। त्यस पछाडि के भयो भन्नुहुन्छ नि, त्यसपछि बच्चा पिट्ने अब यताउति त्यस्तै खालको अरू अरूलाई टर्चर दिने त्यस्तो खालको कुराहरू त्यहाँ भयो। भइसकेपछि अब म त्यसरी हिँडेँ, म रिसको झोकमा म उहाँको वचन सहन नसकेर म हिँडेँ नि त। जब हिँडिसकेपछि एउटा छोरी मान्छे घरबाट निस्किसकेपछि मलाई राम्रो त कसैले पनि भन्दैन, भनेका थिएनन् त्यहाँ। अनि सबैको ठाउँमा मैले बाहिरबाट के सुन्थेँ भने कोहीले पहिला गइसके रे, कोहीले के भन्थे रे, तर म आज एक्लै बसेको छु क्या, म पहिला गएको त होइन नि त। अनि त्यसरी भनिसके पछाडि म अब यस्तो भएपछि अब म फर्केर जानु पनि ठिक रहेन है। त्यसपछि म गइनँ। अनि नगइसकेपछि उहाँहरूले उजुर हाल्नुभयो, त्यही चैत अन्तिममा वैशाखमा होला उजुर हाल्नुभयो। उजुर हालिसकेपछि मैले थाहा पाएँ, मैले आफैले फोन गरेँ सिम हालेर, मैले सिम हालेको थिइनँ। अनि मैले फोन गरिसके पछाडि उहाँले त राम्रै भन्नुभएको थियो, त्यतिखेर त आइज भन्नुभएको थियो, तर म भित्रैदेखि मेरो दिल नै टुटिसकेको थियो क्या। उहाँले उहाँको माया एकै रति नपाएर उहाँसँग चाहिँ मेरो मन मुटुभित्र मस्तिष्कदेखि नै म उहाँसँग चाहिँ म खुसी हुनै सक्दिनँ जिन्दगीभर भन्ने भएकै हिसाबले म निस्किसकेको थिएँ कि। म जुन श्रीमान श्रीमतीको भनेको त एउटा सम्बन्ध त त्यो कस्तो हुन्छ, कति विश्वास हुन्छ हो कि भन्नु न। एक अर्का बिचमा एकछिन गाली गरे भने अर्कोचोटि प्रेम त हुन्छ नि, थिएन क्या उहाँको र मेरो बिचमा कहिल्यै पनि मैले उहाँको माया पाउँदै पाइनँ। त्यो भएर यसरी माया नपाई नपाई यसरी सम्बन्ध छ, श्रीमान श्रीमती हो, श्रीमान श्रीमती हो, माया देख्दाखेरि समाजको अगाडि राम्रै छ, तर भित्री त्यत्रो टर्चर र पीडा खपेर म किन बस्नु त, बरु म एक्लै बस्छु नि होइन। त्यो हिसाबले छोराछोरी उसको पनि हो मेरो पनि हो। मैले अनि जब फोन गरेपछि राम्रैसँग कुरा गरेँ, बच्चा तपाईँको पनि हो मेरो पनि हो, पाल्नुहुन्छ भने तपाईँ पाल्नुहोस् होइन, यदि तपाईँ पाल्न सक्नुहुन्न भने बच्चा म पाल्छु होइन, तपाईँ मैले सत्य कुरा गरेको हो, तपाईँ बिहा गर्नुहोस् भने मैले मभन्दा राम्रो केटी बिहा गर्नुहोस् होइन, तपाईँलाई पत्याउँछन् होला होइन, तर म त अब मेरो तिनवटा तिनवटा नानी लिएर मलाई कसैले लाँदैन होला, म जान पनि सक्दिनँ। तपाईँ आफै बिहा गरेर मैले भन्दा म खुसी भएर बस्नुहोस् क्या, मैले खुसी पार्न त सकिनँ उहाँलाई। 13 वर्षमा मलाई बिहा गरेर लिएर आउँदाखेरि कुन कुराको कमी थियो होला? 15 वर्षको उमेरमा छोरा पाइदिएको थिएँ, त्यहाँबाट छोरी पाइदिएको थिएँ, उहाँले जे जे भन्यो त्यही त्यही, बच्चा पनि छँदै थियो, घर परिवार सबै कुरा थियो। अब अरूको नजरमा त म राम्रो पनि थिएँ, तर उहाँको नजरमा म नराम्रो भइदिएँ।
कमी त केही थियो जस्तो लाग्दैन थियो, तर कहिल्यै पनि उहाँले मलाई राम्रो भन्नु भएन क्या, नराम्रो नै भन्नुहुन्थ्यो जहिले। अनि त्यो सहन नसकेपछि एक दिन होइन दुई दिन होइन, जहिल्यै नराम्रो जहिल्यै नराम्रो, कति सहनु त यो कुरा। अनि त्यो भइसकेपछि ल तपाईँ राम्रो केटी बिहा गरेर बस्नुहोस्, मैले फोनमा राम्रैसँग सल्लाह दिएँ, तँ आइजा यहाँ त्यहाँ भनेर उहाँले फकाउनु भयो। अनि फकाइसकेपछि म आउँदिनँ, अब मेरो आश नगर्नुहोस् होइन तपाईँ। मैले के भने भने त तिमी भनेर झगडा गरेर हामी छुट्नुपर्ने कुनै पनि कारण छैन। हेर्नुहोस्, राम्रोसँग छुट्न सकिन्छ, दुई दिन बाँच्ने जिन्दगी हो, तपाईँ पनि खुसी भएर बाँच्नुहोस्, म पनि खुसी भएर बाँच्छु होइन। यहाँ एकअर्कालाई तनाव दिएर के काम कति बाँचिन्छ र। अब मैले यसै गरी राम्रैसँग उहाँलाई भनिसकेपछि अनि उहाँहरूले उजुराहरूले भनेपछि त्यहाँबाट म भेट्छु भनेर म आफै गएँ फोन गरेर। अनि जब मैले किर्तिपुरको चौरमा हो, पुलिसहरू पनि त्यहाँ धेरै, मलाई कुटेको अरूलाई पनि थाहा छ त्यहाँ मलाई कुटेको। मेरो एकजना दिदी हुनुहुन्थ्यो, मेरो दुईवटा नन्दा, मेरो बच्चा थिए, मेरो बहिनी र ज्वाइँ थिए, मेरो आफ्नो दाई हुनुहुन्थ्यो। त्यो चौरभरि मान्छे, शनिबारको दिन थियो, चौरभरि मान्छे थिए। यी नानीहरूले एक जोर लुगा लाएर त्यहाँ आएका थिए, चर्चबाट आएको हो, म यताबाट गएको। अनि जब गइसकेपछि उहाँ एकदमै पहिल्यै आवेशमा रिस उठिरहेको थियो, मान्छे नभए त मलाई मार्नु नै हुन्थ्यो होला उहाँले। तर त्यहाँ आइसके पनि त्यतिसम्म त्यो बेला पनि मलाई उहाँले हात नहालिदिएको भए आज यो हालत हुने नै थिएन क्या। अनि त्यहाँ आइसके पछाडि पनि मैले यथार्थ कुरा राम्रैसँग हाँसी हाँसी भनिरहेको थिएँ, उहाँले मलाई एकदमै आरोप लगाउनु भयो, के भन्नु भने यसको अर्को छ, यसको अर्को छ त मलाई छोडेको। उहाँले यसै गरी घरिघरि त्यहाँ धेरैले सुनेका छन्, यसको अर्को छ त्यही भएर त यस्तो गरेको भनेर त मोबाइल फट्टै खोसेर कतिखेर लगेर मोबाइल गोजीमा हाल्नुभयो उहाँले है। एकचोटि मोबाइल खोज्नुभयो, त्यत्रो गोलो भएर 15-20 जना बसेको ठाउँको कुरा है, के भएको छ यथार्थ कुरा बोलिरहेको छ। त्यो बोल्दा बोल्दै एक्कासी आएर त जाने कि नजाने खुरुक्क हिँड, यो यस्ता घरका कुरा म घरमै लगेर यसलाई ठिक पार्छु भनेर उहाँले मलाई यसरी बसेको, यसरी पल्टी कसेर बसेर चौरमा यसरी हातमा समातेर तानेर लानुभयो। यहाँबाट उतासम्म लाएपछि तपाईँले यसरी जबरजस्ती हाम्रै अगाडि यसरी लान पाउनुहुन्न भनेर दिदीहरूले सबैले भने त्यहाँ। अनि जब भनिसकेपछि अनि उहाँले छोड्नुभयो, आइसकेपछि म यसरी त्यहीँ बसिसकेपछि अनि मैले राम्रै कुरा गरिरहेको थिएँ, मेरो गल्ती के छ त होइन, तपाईँलाई म मन परेन हो कि भन्नु, बच्चा हाम्रो भइता गयो होइन, बच्चा छ, यत्रो वर्ष तपाईँसँग बिहा गरेको पनि हो, मैले बिहा गरेर यत्रो वर्ष बसेको पनि हो, तर आज मैले सहनै नसकिनँ होइन, सहन नसकिनँ, एकअर्का हामी खुसी हुन सकेन भने तपाईँ पनि खुसी भएर बाँच्नुहोस्, म एक्लै खुसी भएर बाँच्छु, मलाई यो टर्चर नदिनुहोस् भनेर भन्दाखेरि उहाँले आएर एक्कासी, मैले यसरी बसेको थिएँ, यस्तै नानीहरू थिए, कहाँबाट आएर यत्रो जुत्ता लगाएको खुट्टाले ड्याङ आएर यहाँ हान्नुभयो। यो नानीहरू एक्कासी चिच्याएर करायो। मेरो बहिनीको 6 महिनाको 3 महिना कि 4 महिनाको बच्चा थियो, सुत्केरी बहिनी थिए, त्यो बहिनी एकदम आत्तिएर कराए, रन्नै यस्तो गरी हान्दाखेरि त्यो केटा मान्छेको त्यत्रो बुट लगाएको जुत्ताले उहाँबाट आएर किक हान्दाखेरि यो कानको जाली अहिलेसम्म पनि मलाई राम्रोसँग यो उ गर्नु हुँदैन। 1 महिना भात खान सकिनँ, यो यस्तो भएको थियो है। त्यति हुँदाखेरि पनि म रुइनँ, किनकि म कुटाइ खान बानी परेको मान्छे हो क्या, रुइनँ मैले। तपाईँले मलाई यो कुटेर केही फरक पर्दैन, यस्ता कुटाइ त मैले धेरै खाएको छु भनेर मैले त्यो कुटाइले पनि केही भनिनँ है, होइन। अझै पनि केही बिग्रिएको छैन। हेर्नुहोस्, तपाईँ आफ्नो बाटो लाग्नुहोस्, म आफ्नो बाटो, तपाईँको मलाई केही चाहिँदैन, मैले केही मागेको पनि होइन हो, म त रित्तै हिँडेको मान्छे हो नि त, मलाई त के चाहिएको थियो र। जब मान्छेको ज्यानै धरापमा छ होइन, एउटा माया नै कसैको छैन भने त्यो सम्पत्तिको मलाई के आश के माया, म त रित्तै हिँडेको मान्छे। अनि जब त्यति भइसकेपछि ल यहाँ कुरा मिल्दैन भनेर हामी चौकी गयौँ है, उहाँले पिट्नुभयो, पिटेपछि अरूले पनि मलाई नजा भने हो। अब यसरी हाम्रै अगाडि त यसरी पिट्ने भएपछि अब चाहिँ कुरा नमिलेर चाहिँ तिमी जानु पनि भएन भने, अरूले पहिला जा भन्नेले पनि मलाई नजा भने, नजा भनेपछि उहाँसँग घरमा जानु पऱ्यो भने म बरु मर्थेँ पनि होला, बागमतीमा फल हालेर मर्छु, मलाई मेरो बच्चाहरू जिम्मा लिइदिनुहोस्, बरु म मर्छु होइन, 7 दिन खाना नखाए नि बरु म खुसी भएर बाँच्छु, तर म उहाँको अगाडि खुसी हुन सक्दिनँ म भनेर त्यहाँबाट भइसके पछाडि अनि उहाँले फकाउँदा फकाउँदा जान्न भन्नुभयो। जब अनि चौकीमा गयो, चौकीमा गइसके पछाडि तपाईँहरूको घरको कुरा घरमै मिलाउनुहोस्, यहाँ त्यहाँ त्यस्तै त भने नि। त्यहाँ भनिसके पछाडि अनि के भयो भने अनि उहाँलाई चाहिँ उहाँकै बहिनीलाई जिम्मा लगाइदिनु भयो, मलाई मेरै बहिनीलाई जिम्मा लगाइदिनु भयो। त्यहाँबाट हामी छुट्यौँ है। अनि छुट्यौँ, छुटिसकेपछि मेरो नानीहरू त अब आमालाई किन छोड्थ्यो र, अब किनकि सानो हुँदा पनि उहाँसँगै कहिल्यै बस्नु भएन। उहाँले के भन्नुहुन्छ भने बच्चाले मलाई माया गरेन भन्नुहुन्छ। एउटा तपाईँहरू पनि कतिपय आफ्नो एउटा बच्चा भएको एउटा अभिभावकै हुनुहुन्छ होला, जुन छोराछोरीलाई एक दिन कहाँमा लिएको छैन, जुन छोराछोरीलाई कहिले पनि त्यो छोराछोरीलाई भूमिका बाउको भूमिकै निभाएको छैन, त यो बाउलाई कसरी माया गर्छ यो बच्चाले? एक दिन ए मेरो छोराछोरी भनेर कहाँमा लिएको छैन भने त्यो कसले मान्छ? नामले मात्रै हुन्छ, नामले मात्रै बाउ बन्न सकिन्छ? एक कुरो मेरो हातमा हुर्किएको बच्चाहरू हो नि त यिनीहरू त। अनि त्यो कारणले बच्चाहरूले कहिले बाउ भनेनन्, यहाँ बाउले वास्ता गरेन, यस्ता खालको कुराहरू धेरै गर्नुहुन्थ्यो उहाँले।
अनि जब मेरो नानीहरू अनि लो अनि त्यसपछि बच्चा कसले पाल्ने त भन्ने कुराहरू त्यहाँ भइसकेपछि जेसुकै गरोस् मलाई मतलब छैन भन्नुभयो, उहाँ आफ्नो बाटो लाग्नुभयो। अनि मैले मेरो बच्चा चेपेर म रित्तै हिँडेको अहिले कति 5 महिना भयो होला, रित्तै हिँडेँ म। अनि हिँडिसके पछाडि अनि आएर त्यसपछि यहीँ आएर कोठा लिएको हो मैले। आएर उयो एउटा म्याट किन्यो, कति कति सयमा यो म्याट किनी, म्याट किनिसकेपछि यो किनेर यति किनेर एउटा ऊ किनेँ। अनि पहिला किचन ड्याक थिएन, भुइँमा भात पकाएर खान्थेँ मैले। अनि त्यस्तै गरेर अलिअलि अलिअलि गर्दै गरेर चाहिँ कति 15-20 दिनसम्म मैले बच्चालाई कपडा फेर्दिन सकिनँ। त्यहाँबाट पछि भइसकेपछि यताउति साथी सबैजना त मेरो लागि मरेका थिएनन्, कोही साथीभाइले अलिअलि हेल्प गरे मलाई, यताउति गरे। अनि यताउति गरेर सबै गरेँ, स्कुलमा पनि सबै कुरा भनेर मैले मिलाएर स्कुल भर्न सर्न गरेँ, सबै कुरा ठिकै थियो क्या। अनि जब आज भोलि मलाई उहाँले जहाँ भेटे नि मार्छु, अब म कामै गरेर नखानु त भनेको क्या, म हिँड्दै नहिँड्नु त अब उहाँले मार्नुहुन्छ भनेर मैले मेरो बच्चालाई के खुवाउने? उहाँको त एउटा ज्यान छ, आमा छैन बाउ छैन कोही छैन, एउटा ज्यान छ। 20-30 हजार काम सेक्रेटरी गार्ड गर्नुहुन्छ अरे, कता हो कमाउनु होला खानु होला, भएको जति सम्पत्ति उसको घरको जग्गा जमिन त उहीसँग छ त, कोठाको सामान उहीसँग छ, भएको जति त छोडेर आएको छु त मैले। मेरो ज्यान मात्रै लिएर मेरो तिनवटा बच्चा लिएर हिँड्दाखेरि पनि किन मैले बाँच्न पाउँदिनँ? मेरो भनाइ यति नै हो क्या, किन मैले स्वतन्त्र भएर बाँच्न पाउँदिनँ म? मैले अनि उहाँले त मलाई रात दिनै कहाँ गएर बस्या छ, बिहे गरिसक्यो होला, के छ होला, मोज गरेर अहिले त के त मेरो रगत र पसिना बेचेर खाइसके। जब म रित्तै हिँडेको मान्छेले मैले के बेचेर खाने? त्यही पनि तिनवटा तिनवटा बच्चा छ। अब यस्तै गरी हिसाब गरेर न्युै खोजिदियो भने यो बच्चा पढाउनलाई यत्रो वर्षसम्म होइन, यो चाहिँ 15 वर्षको भयो, यो यत्रो वर्ष भयो, यो काठमाडौँको ठाउँमा कति ठाउँमा कोठा बस्यो, कति महँगी थियो, खर्च कति भयो होला हो कि भन्नु न। उहाँले बनाएको 5-7, उहाँले कमाएको विदेशमा कमाएको पाप लाग्छ 5-7 लाख रुपियाँ पैसा पठाउनु भयो होला होइन, पठाउनु भयो होला, त्यो पैसाले धान्थ्यो। एक वर्षमा कति लाग्छ भन्नु न, हिसाब कति लाग्छ यत्रो परिवार पाल्नलाई भने। यसरी बस्दाखेरि पनि अनि मलाई आज म रित्तै थिएँ, अहिले पनि यसरी आएर पनि अझै पनि म के छु भने मेरो नानीहरूसँग चाहिँ म खुसी नै छु क्या। उहाँलाई मैले कुनै टर्चर दिएकै छैन, त्यति राम्रोसँग छुटेको। तर उहाँको कुरा चाहिँ के बारम्बार के सुनिन्छ भने त्यो राँडीलाई म ठाउँको ठाउँ काट्छु, खुट्टा भाँचिदिन्छु, त्यसको यस्तो गरिदिन्छु, 3-4। अहिले त अरू त अरू मेरो माइतमा अस्ति मेरो बाबु दसैँमा गाउँमा गयो, ऊ फोन गरेर के के भन्यो यसलाई थाहा छ। फोन गरेर मेरो बहिनीलाई रन्डी रे भालु रे त राँडी रे यस्तो, ऊ बहिनी त अर्काको श्रीमती हो नि। 4-5 वर्षसम्म उसकै कारणले पढ्न 6 क्लासमा पढ्दा पढ्दै ज्यामी काम गरेर यो भाइ बहिनी बच्चा पालेर बसेर अनि त्यस पछाडि त्यस्तै परेर बिचरा 15 वर्षमा ऊ पनि पहिला गएकी हो मेरो बहिनी पनि। टेन्सनले उसको जिन्दगीसम्म बर्बाद भएको कुरा यहाँ थाहा छैन, तर उसलाई रन्डी रे भालुले उसले गरेको त केही राम्रो कुरो देखेको छैन क्या। अनि उहाँलाई त्यस्तो त्यस्तो आरोप गरेर अनि बहिनीलाई अनि यो बाबुलाई पनि बेसरी कराउनु भएको छ। अनि कराइसकेपछि बुवा मम्मीलाई पनि को को मर्छ थाहा छैन, त्यो यस्तो त्यस्तो। आज मैले आएर यो सबै कुरा किन खोल्नु पर्यो त भने मेरो कारणले मेरो बाबाआमालाई किन मार्छु भन्नु पर्यो होइन, मेरो दाजुभाइलाई मेरा दिदी बहिनीलाई किन मार्छु भन्नु पर्यो, उनीहरूको के गल्ती छ? म सहन सकिनँ, म हिँडेँ होइन, सहन नसकेपछि हिँड्न पाउँदैन मान्छे, छुट्टै बस्न पाइँदैन। उहाँले मलाई मन पराउनु हुन्न थियो र त बारम्बार मलाई आरोप लाउनुहुन्थ्यो त। जब एउटा श्रीमती आफ्नो श्रीमती जबसम्म आफूसँग छ र यो मेरो श्रीमती हो भन्ने छ भन्दा भन्दै त यो फलानुसँग गइस् त फलानुसँग हिँडिस् त फलानुसँग यस्तो काम गरेर आएको भनेर भन्नुहुन्छ श्रीमतीलाई, कि त त्याग्न मन भयो भन्छ मान्छेले होइन भने त्यही श्रीमतीसँग बस्न मन छ भने त्यही श्रीमतीलाई यत्रो आरोप लगाएपछि के त्यो राम्रो भयो त?